नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संक्रमणकालीन न्यायलाई पूर्णता दिई शान्ति प्रक्रियालाई टुंग्याउने विषयमा सबै एकजुट हुनपर्ने आवश्यकता रहेको नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको भनाई। नेपाली सेनाको गोर्खा जितगढी पदयात्रा बुधबार व्यास नगरपालिका 11 तनहुँसुर आइपुग्यो। तनहुँमा चैतेधान रोपाई सकियो। कृषि ज्ञान केन्द्र तनहुँद्वारा बिउ, उपकरण एवं सिंचाईका लागि अनुदान प्रदान। र गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले आगामी नयाँ वर्ष 2081 देखि नियमित रूपमा काव्य वाचन कार्यक्रम गर्ने। अब समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिका 6 सिसाघाटमा शहीद विष्णु जमरकटेल प्रतिष्ठानको आयोजनामा स्मृति दिवस मनाइएको छ। शहीद विष्णु जमरकटेल प्रतिष्ठानका अध्यक्ष शान्ताराम घिमिरेको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले 10 वर्षे द्वन्द्वको समयमा समाजप्रति इमान्दार भएर काम गर्ने विभिन्न व्यक्तिले अनाहकमा ज्यान गुमाउनु परेको बताए। निर्दोष व्यक्तिहरूले समेत युद्धको क्रममा बिना कारण ज्यान गुमाउनु परेपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा विस्तृत शान्ति सम्झौता गरेर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम भएको बताए। नेपाली कांग्रेस शान्ति चाहने पार्टी भएका कारण रक्तपातलाई रोक्नका लागि कांग्रेसको नेतृत्वमा 7 दलले तत्कालीन माओवादीसँग सम्झौता गरेको उनको भनाइ थियो। संक्रमणकालीन न्यायलाई पूर्णता दिनका लागि काम भइरहेको र शान्ति प्रक्रियालाई टुंग्याउने विषयमा सत्ता पक्ष र प्रतिपक्ष एकजुट हुनुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारको पालामा नै सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनको कुरा उठाएको उनले बताएका थिए। भ्रष्टाचारको अन्त्य गरे मात्रै देश माथि उठ्ने उनको भनाइ थियो। कार्यक्रममा नेपाली कांग्रेस तनहुँका निवर्तमान सभापति वैकुण्ठ नेउपाने, संविधान सभा सदस्य रामचन्द्र पोखरेल, गण्डकी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री दोबाटे विक, शुक्ला गण्डकी नगरपालिकाका प्रमुख कृष्णराज पण्डित लगायतले भनाइराखेका थिए। शहीद विष्णु जमरकटेल र स्वर्गीय सुबेदार तिलबहादुर साईको स्मृतिमा बुधबार भएको निशुल्क स्वास्थ्य शिविरमा 500 भन्दा बढी व्यक्तिले स्वास्थ्य परीक्षण समेत गरेका छन्। नेपाली सेनाको गोर्खा जितगढी पदयात्रा व्यास नगरपालिका 11 तनहुँसुर आइपुगेको छ। नेपाली सेनाको गोर्खा जितगढी पदयात्रा व्यास नगरपालिका 11 तनहुँसुरमा बुधबार आइपुगेको हो। बुधबार राति तनहुँसुरमा बसेर बिहिबार 8 बजे रुरु भैरव दल गण भानुले कालीभञ्जन गढ यी चापा घाटलाई झण्डा हस्तान्तरण गर्ने कार्यक्रम रहेको बताइएको छ। भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेलाई राष्ट्रिय झण्डा हस्तान्तरण गर्ने रुरु भैरव दल गणका गणपति प्रमुख सेनानी हिमाञ्चल जङसाईले जानकारी दिए। ऐतिहासिक महत्व बोकेका स्थानको पर्यटन विकास गर्ने लक्ष्यका साथ नेपाली सेनाले गोर्खा दरबारदेखि जितगढीसम्म पदयात्रा मंगलबारबाट सुरु गरेको हो। ऐतिहासिक पदमार्गको यात्रामा सहभागी नेपाली सेनाका टोलीलाई तनहुँमा भव्य स्वागत गरिएको थियो। मंगलबार तनहुँको भानु नगरपालिकाको सतीघाटमा आयोजित कार्यक्रममा गोर्खाको पालुङटा नगरपालिकाका प्रमुख विवश चिन्तनले भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी र तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमलाई नेपाली राष्ट्रिय झण्डा हस्तान्तरण गरेका थिए। कार्यक्रममा भानु नगरपालिकाका मेयर त्रिपाठीले एकीकरण अभियानले राज्यको दिगो विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै राष्ट्रको हितका लागि एकताबद्ध हुन जरुरी रहेको बताए। नगरपालिकाकी उपप्रमुख उमा गोतामे र प्रमुख जिल्ला अधिकारी गौतमले स्वागत मन्तव्य राखेका थिए। सो कार्यक्रममा पालुङटा नगरपालिकाकी उपमेयर वन्दना पाण्डे, गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विकास राज खनाल, रुरु भैरव दल गणका गणपति प्रमुख सेनानी हिमाञ्चल जङशाह, कालीभञ्जन गणका गणपति प्रमुख सेनानी बसन्त कार्की, तनहुँका प्रहरी प्रमुख एसपी अपिल राज बोहरा, राष्ट्रिय अनुसन्धान कार्यालय तनहुँका प्रमुख कमल प्रसाद भट्टराई, सशस्त्र प्रहरी बल मनकामना गणका गणपति रामकृष्ण अधिकारी, भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेल, जनप्रतिनिधिहरू लगायत स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। तनहुँमा चैत 28 29 र 30 गते यात्रा रहनेछ। वैशाख 1, 2, 3 र 4 गते टोली पाल्पा पुग्नेछ। 5 गते जितगढी पुगेपछि यात्रा भव्यताका साथ समापन गर्ने कार्यक्रम रहेको बताइएको छ। यस वर्ष तनहुँमा चैते धान रोपेर सकिएको छ। जिल्लाका कृषकले सिंचाई हुने स्थानमा चैते धान रोपेका हुन्। तनहुँको छाप्दी फाँट, कलेस्ती, गजौडे, साँगे, जामुने, चुदी लगायतका स्थानमा चैते धान रोपिएको कृषि ज्ञान केन्द्र तनहुँका सूचना अधिकारी किरण परियारले जानकारी दिए। यस वर्ष कृषकले चैते धान रोपेर सकाएका हुन्। चैते धान प्रवर्धन कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र तनहुँले बिउ उपकरण एवं सिंचाईमा अनुदान दिएको उनले बताएका छन्।
यो चैते धान प्रवर्धन कार्यक्रम कृषि ज्ञान केन्द्र तनहुँको आर्थिक वर्ष 2080-81 अन्तर्गत चाहिँ प्रदेश सरकारको विशेष अनुदानतर्फ चाहिँ सञ्चालन हुने कार्यक्रम हो। अब यसको लक्ष्य भनेको हाम्रो जिल्लाभरि 5000 रोपनीमा चाहिँ सञ्चालन गर्नुपर्ने थियो। अब किसानहरूको माग चाहिँ विभिन्न 15वटा सहकारी अथवा समूह, कृषिको सहकारी अथवा समूहबाट 5036 रोपनीको लागि चाहिँ आवेदन आएको छ। अब आवेदन आएर हामीहरू मूल्याङ्कनबाट चाहिँ सम्झौता पनि गरिसक्नु भएको छ उक्त 15वटा सहकारी र समूहहरूले। अब किसानले पाउने सुविधा भनेको चाहिँ हाम्रो विशेष गरी बिउमा चाहिँ 75% अनुदानमा उहाँहरूलाई आवश्यक पर्ने बिउ त्यति रोपनीको लागि चाहिँ थियो। अब लक्ष्य अनुरूप हेर्दाखेरि चाहिँ बिउ हामीले 12 टन चाहिँ आवश्यकता पर्थ्यो भने किसानहरूले चाहिँ रुचाएको लोकल बिउ चाहिँ हामी लगाउँछौँ भन्ने कुराहरू बढी आयो। त्यस कारणले 12 टन आवश्यक पर्नेमा 6 टन चाहिँ हामीले उन्नत बिउ सिफारिस गऱ्यौँ। चैते 5 भन्ने चैते जातको चाहिँ चैते धानको बिउ चैते 5 नाम गर्ने जात। त्यसपछि 6 टन आधा जति चाहिँ स्थानीय नै बिउ चाहिँ लगाउनु भएको छ किसानहरूले। एउटा त्यो भयो बिउमा सुविधा। त्यसपछि अनुदानको कुरा गर्नुपर्दाखेरि यन्त्र उपकरण पनि 75% अनुदानमा चाहिँ कार्यक्रम छ। अब करिब करिब जिल्लाको कुल 38 लाख जति चाहिँ यन्त्र उपकरण चाहिँ गएको छ। त्यसमा अब ट्र्याक्टरहरू, हिलाउने मेसिनहरू, सिड ड्रायरहरू, त्रिपालहरू होइन, विभिन्न उपकरणहरू चाहिँ गएको छ। त्यस्तै गरी अर्को सहुलियत भनेको करिब करिब 42 लाख रुपियाँ चाहिँ सिँचाइमा चाहिँ अनुदान प्राप्त गर्नुभएको छ। सिँचाइको कार्यक्रम गर्ने समूहहरू चाहिँ करिब करिब 10-11वटा समूहले चाहिँ उक्त बजेट चाहिँ सिँचाइको लागि चाहिँ लैजानु भएको छ। सानो सिँचाइ कार्यक्रम चाहिँ भन्छौँ हामी यसको लागि। ठुल्ठुलो सिँचाइ भन्दा पनि साना कुलाहरू चाहिँ बनाएर चैते धान लगाउनको लागि सहज होस् भनेर चाहिँ हामीले उक्त कार्यक्रम राखेका छौँ। बजेट मैले भनिहालेँ।
दमौली स्थित सत्यवती माध्यमिक विद्यालयले व्यास नगरपालिकामा कार्यरत विभिन्न सामुदायिक विद्यालयका शिक्षकहरूका लागि अक्षर राम्रो लेखन तालिम प्रदान गरेको छ। तालिममा सत्यवती माध्यमिक विद्यालय सहित विभिन्न 27 विद्यालयका शिक्षकहरू सहभागी भएका थिए। तालिमको व्यास नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा विद्यालयका संरक्षक काशीराम श्रेष्ठले उद्घाटन गर्दै शिक्षक स्वयंले राम्रो अक्षर लेख्न सिपालु बन्न सके विद्यार्थीलाई पनि राम्रो अक्षर लेख्न प्रेरणा जाग्ने बताए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष करुणराज काफ्लेको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत शिक्षक अभिभावक संघका अध्यक्ष सोमराज सिग्देलले गरेका थिए भने कार्यक्रमको सहजीकरण सहायक प्रमुख जिल्लाधिकारी अनिल श्रेष्ठले गरेका थिए। शिक्षकले राम्रो अक्षर बनाउने तालिम लिएपछि विद्यार्थीलाई पनि राम्रो अक्षर कसरी लेख्न सक्ने बनाउने भन्ने बारेमा सिकाउन सजिलो हुने हुँदा तालिम प्रदान गरिएको प्रधान अध्यापक पुष्पकला भट्टराईले बताइन्। तालिमको प्रायोजन ग्रीन बुक्स पब्लिकेसनले गरेको थियो भने वामदेव योगीले प्रशिक्षण दिएका थिए। एक दिने सो तालिममा अंग्रेजी र नेपाली दुवै विषयमा कसरी राम्रो लेख्ने भन्ने बारेमा जानकारी दिइएको थियो। गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले आगामी नयाँ वर्ष 2081 देखि नियमित रूपमा काव्य वाचन कार्यक्रम गर्ने भएको छ। प्रतिष्ठानका अध्यक्ष गौकुमारी नेउपानेको अध्यक्षतामा मंगलबार बसेको बैठकले तनहुँमा साहित्यिक जागरण ल्याउन महिनाको एकपटक काव्य वाचन कार्यक्रम गर्ने निर्णय गरेको प्रतिष्ठानका महासचिव अमरराज नर्कीले जानकारी दिए। पहिलो कार्यक्रम वैशाख 8 गते शनिबार दिउँसो 1 बजे अनसन चौतारी दमौलीमा गर्ने निर्णय भएको छ। सो कार्यक्रमका लागि संयोजकमा प्रतिष्ठानका उपाध्यक्ष सङ्गम सापकोटा र उपसंयोजकमा प्रतिष्ठानका सदस्य तेज प्रसाद लामी छानेलाई तोकिएको छ।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संक्रमणकालीन न्यायलाई पूर्णता दिई शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषयमा सबै एकजुट हुनपर्ने आवश्यकता रहेको नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको भनाई। नेपाली सेनाको गोर्खा जितगढी पदयात्रा बुधबार व्यास नगरपालिका 11 तनहुँसुर आइपुग्यो। तनहुँमा चैतेधान रोपाई सकियो। कृषि ज्ञान केन्द्र तनहुँद्वारा बिउ, उपकरण एवं सिंचाईका लागि अनुदान प्रदान। र गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले आगामी नयाँ वर्ष २०८१ देखि नियमित रूपमा काव्य वाचन कार्यक्रम गर्ने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।